परमेश्वरको वचनलाई जीवनसाथी बनाउनै पर्ने हुन्छ। संसारका सबै थोकहरू प्राप्त गरेर पनि परमेश्वर र परमेश्वरको वचनलाई हामीले गुमायौँ भनेर आत्मालाई गुमायौँ भने हामीले के फाइदा? तर संसारै हामीले गुमाएर पनि आत्मा र आत्माका परमेश्वर र उहाँको वचनलाई जीवनसाथी बनायौँ र विश्वासद्वारा उहाँसँग जोडिएर एक भयौँ भने त्यतिखेर हाम्रो जीवन पूर्ण हुन्छ प्रिय मित्रहरू है। न त हाम्रो जीवन पूर्ण विवाहले हुन्छ, न त हाम्रो जीवन पूर्ण आर्थिक कुराले हुन्छ, न त भौतिक कुराले, संसारका यी दृश्य देखिने कुराले हाम्रो जीवन पूर्ण हुँदैन। संसारमा केही आधारभूत आवश्यकता यिनीहरूले परिपूर्ति गर्छ, तर यी थोकहरूमा, भौतिक कुराहरूमा, आर्थिक कुराहरूमा, शारीरिक कुराहरूमा हाम्रो जीवन, हाम्रो आत्मा पूर्ण हुन सक्दैन, सिद्ध हुन सक्दैन। त्यतिखेर तृप्त हुन्छ, त्यतिखेर शान्ति र आनन्द, भलाइ, करुणा र पवित्र आत्माको फलले त्यतिखेर भरिपूर्ण हुन्छ जब हामीले चाहिँ परमेश्वरलाई रोज्ने र उहाँको उपस्थितिमा बस्ने र उहाँको वचनलाई जीवनसाथी बनाउने हामीले निर्णय गर्छौँ र अठोट गर्छौँ। अनि उहाँको आत्मासँग जोडिएर हाम्रो आत्मा, हाम्रो जीवन चाहिँ पूर्ण र भरिपूर्ण हुन्छ। अनि यसका मुख्य पात्र भनेको चाहिँ सोलोमन हो। हजारवटा पत्नी अनि राजदरबारमा चाहिँ बसेर राजा थिए उनी। हजारवटा पत्नीसँग चाहिँ विवाह गरेर पनि उनी असन्तुष्टि छन्। अन्तमा चाहिँ उपदेशक 1:12 भनेका छन् कि परमप्रभुको भय राख र उहाँको आज्ञा पालन गर, मानिसले गर्नुपर्ने जिन्दगीभरिको कर्तव्य नै यही हो भनेका छन्। अनि सोलोमन राजा भए, दाउद राजा भए, उनीहरू संसारका कुनै पनि कुराहरूले चाहिँ राजकीय पद प्रदर्शनले चाहिँ, धन पैसाले, मानिस र शारीरिक कुराहरूले चाहिँ उनीहरू चाहिँ भरिपूर्ण भएका छैनन्, उनीहरू अधुरै छन्। जब उनी परमेश्वरको उपस्थितिमा चाहिँ उनीहरू आनन्द, शान्ति अनि भरिपूर्णता अनि ज्ञान, बुद्धि अनि उनीहरूले चाहेको कुरा चाहिँ परमेश्वरको उपस्थितिमा, उहाँको वेदीमा, उहाँको वचनमा, उहाँको आत्माको भरिपूरीमा चाहिँ मात्र भेटाएका छन् है। विश्वासद्वारा उनीहरूले आराधना गरेका छन्, बलिदान चढाएका छन्, प्रार्थना गरेका छन् अनि विश्वासद्वारा युद्ध उनीहरूले जितेका छन्। कसको कारणले? परमेश्वरको कारणले, परमेश्वरका पवित्र आत्माको शक्तिको कारणले, उहाँको वचनमा भरोसा गरेको कारणले, विश्वासद्वारा प्रिय मित्रहरू। त्यस कारणले गर्दाखेरि हाम्रो आत्मा स्वस्थ राख्नको लागि र शक्तिशाली र प्रभावशाली र बुद्धिमान हुनुको लागि परमेश्वरलाई रोज्नुहोस् र वचनलाई जीवनसाथी बनाउनुहोस्। जब परमेश्वरलाई रोज्छौँ र वचनलाई जीवनसाथी बनाउँदछौँ, प्रार्थना अटोमेटिक त्यहाँभित्र पर्छ, आराधना त्यहाँभित्र पर्छ अनि सङ्गति त्यहाँभित्र पर्छ प्रिय मित्रहरू। अनि आत्मिक लडाइँ हामीहरू सजिलै लडेर विजयको जीवन जिउन सक्छौँ। अनि तेर्सो कुरा चाहिँ आर्थिक कुरामा पनि सुसम्पन्न हुनुको लागि हामीले बिउ छर्ने काम गर्नुपर्ने हुन्छ, एउटा असल सिप सिक्नुपर्ने काम हुन्छ। असल काम छैन भने प्रिय मित्रहरू भन्दछ कि हामीले यदि काम गरेर चाहिँ हामीहरू सिपमूलक काम गरेर आर्थिक आय व्यय गर्दैनौँ भने अनि सँगै भएको श्रीमतीले पनि छोड्न बेर हुँदैन, आमा बुवा पनि पराई हुन्छन्, मित्रहरूले पनि त्याग्छ, गरिब मान्छेलाई भन्छ पवित्रशास्त्र बाइबलले। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आर्थिक कुरामा सुसम्पन्न हुनुको लागि एउटा सिपमूलक काम हामीहरूले सिक्नुपर्ने हुन्छ। विश्वासद्वारा परमेश्वरको ज्ञान बुद्धि मागेर उहाँले हामीले धन।